12औं आयामको एभिन्यूज महाउत्सवमा छौँ हामी। यो विशेष श्रृङ्खलाको अब अर्को आयामको कुरा गरौँ। एभिन्युजले खबर सम्प्रेषणमा राजनीति र समसामयिक खबरहरू मात्र हुन्छ भन्ने मान्यतालाई बिस्तारै तोड्दै आयो। विशेष गरेर कला, संस्कृति, भाषा, भेष जस्ता विषयहरू यसको मूल खबरको विषय बन्न थाल्यो र एभिन्यूज संस्कृति संरक्षणमा विशेष चासोका साथ अगाडि बढ्यो।
सांस्कृतिक तथा धार्मिक दृष्टिले काठमाडौँ उपत्यकाको इतिहास विभिन्न कालखण्डमा सुनौलो अक्षरले लेखिएको पाइन्छ। कला, संस्कृति, मौलिक रहनसहन र यहाँको रीतिरिवाज निकै सम्पन्न छ। बागमती सभ्यता फस्टाएको भूमिको रूपमा समेत परिचित यो स्थानमा कैयौँ यस्ता चाडपर्व र जात्रा रहेका छन् जसले स्थानीय समुदायभित्र मात्रै नरहेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत निकै महत्त्व राख्ने गरेको छ। एभिन्यूज खबरले स्थापना कालदेखि नै काठमाडौँ उपत्यका मात्रै नभएर देशका विभिन्न स्थानमा मनाइने पर्व, जात्रा र विभिन्न समुदायका कला संस्कृतिलाई विशेष महत्त्व दिँदै खबर सम्प्रेषण गर्दै आइरहेको छ। आफ्नो नियमित खबर प्रसारणको 12 वर्ष पुरा गर्दासम्म हामीले कला संस्कृति सम्बन्धी कस्ता कस्ता खबर सम्प्रेषण गर्न सक्यौं, यति बेला हामी त्यो स्मरण गर्न चाहन्छौँ। काठमाडौँ उपत्यकाभित्र कतिपय यस्ता जात्राहरू पनि छन् जसलाई 12 वर्षको अवधिमा झन विशेष रूपले मनाइन्छ। जात्रा हेर्न कैयौँ विदेशीहरूले समेत जात्राको समयमा नेपाल भ्रमण गर्ने गरेका छन्। एभिन्यूज खबरको 12 वर्षीय अवधिमा हामीले नियमित रूपमा मनाइँदै आएका जात्रालाई मात्रै खबर बनाएनौँ। कति यस्ता जात्राहरू पनि छन् जुन वर्षौंसम्म सञ्चालन हुन सकेका थिएनन्, तिनलाई पनि हामीले खबरमा समेट्यौँ। हामीले ललितपुर बुङमतीको नागचा प्याखलाई पनि प्राथमिकताका साथ समेट्यौँ। नागचा प्याख अन्तिम पटक 2007 सालमा मनाइए यता पुनः सञ्चालन हुन सकेको थिएन। ललितपुर बुङमती क्षेत्रकै पहिचान बोकेको यो जात्रा लोप हुने खतरा देखेपछि 2067 सालमा पुनः सञ्चालनमा ल्याइयो, जसलाई हामीले प्राथमिकताका साथ प्रसारण गर्यौं। ललितपुरमा मनाइने काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको रथयात्रा खबर नबन्ने कुरै भएन। रातो मच्छिन्द्रनाथको मूर्ति राखिएको 32 हात अग्लो रथ र अर्को उस्तै आकारको तर अलि सानो मिननाथको रथ सहितको यात्रामा हजारौं मानिस जम्मा हुन्छन्। टोल टोलमा जम्मा भएका भक्तजनले निकै आस्था विश्वासका साथ मच्छिन्द्रनाथ र मिननाथको दर्शन गर्ने गर्छन्। रातो मच्छिन्द्रनाथको रथयात्रा उपत्यकामा मात्रै सीमित छैन। यो जात्रा दोलखाको चरीकोटमा पनि निकै उत्साहका साथ मनाइने गरिएको छ। कला संस्कृतिलाई खबर बनाउने क्रममा हामी राजधानी र वरपरका जिल्लामा मात्रै सीमित रहेनौँ।
जिल्ला बाहिरका चाडपर्वलाई पनि हामीले उत्तिकै महत्त्व दिएर खबर बनायौँ, जसमा सोलुखुम्बुको मानेरिम्दु, जुम्लाको मयूरनाथ, मकवानपुर टिस्टुङको वज्रबाराही जात्रा, गोसाईकुण्ड, पाँचकुण्ड मेला, हिमाली जिल्लामा नाचिने सेब्रु नाच, विशेष गरी तराईमा मनाइने छठ आदिलाई हामीले प्राथमिकताका साथ खबरमा समेट्यौँ। त्यस्तै माघी, उधौली, उभौली, गौरा र विभिन्न समुदायले फरक फरक मितिमा मनाउने नयाँ वर्ष लोछार पनि हाम्रो प्राथमिकतामा सधैँ परिरहे। एभिन्यूज खबरले समेटेका कतिपय जात्रा, पर्व, सांस्कृतिक नाचहरू लोप हुने खतरा पनि उत्तिकै रहेको छ। प्रसारण गरेका सामग्रीकै कारण एभिन्यूज खबर जात्रा पर्व देखाउने एकमात्रै खबर टेलिभिजनको रूपमा स्थापित रहेको छ, जसलाई दर्शकहरूले समेत मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। कला संस्कृतिको क्षेत्रमा अनवरत लागिरहेका संस्कृतिविदहरू पनि एभिन्यूजका सामग्रीहरू नेपाललाई विश्वभर चिनाउने किसिमका भएको भन्दै प्रशंसा गर्दछन्।
विशेष गरेर एभिन्यूज टेलिभिजनले स्थापना कालदेखि नै जुन यो नेवारी र सबै कल्चरका विभिन्न जात्रा पर्वहरू देखाई अहोरात्र खटी रात दिन नभनिकन, वर्षा पानी नभनिकन जुन एभिन्यूज टेलिभिजनले यो जात्रा पर्व बचाउनको लागि, जात्रा पर्वलाई विश्वमा चिनाउनको लागि एभिन्यूज टेलिभिजनले आफ्नो महत्त्वपूर्ण भूमिका निभाइराख्नु भएको र सोही जात्रा पर्व एभिन्यूज टेलिभिजन मार्फत सम्पूर्ण विश्वमा फैलिएको र विश्वले पनि नेपाल अधिराज्यभरि विभिन्न थरीका यस्ता यस्ता जात्रा हुन्छन् भनेर बुझाउनु भएको र बुझाइदिएकोमा म एभिन्यूज टेलिभिजनलाई फेरि पनि एकचोटि हार्दिक हार्दिक शुभकामना।
देशभरका जात्रा पर्व र एभिन्यूज खबरले हामी घर घरमा बसी हेर्न पाउँदा र हामी हेर्दा यो एभिन्यूज खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एबी न्युज जस्तो नेपालको प्रख्यात यो सञ्चार माध्यमबाट जुन नेपालको धर्म संस्कृति र जात्रा पर्वलाई निरन्तरता दिएर जुन अगाडि बढिराख्नु भएको छ, त्यसको लागि सेतो मच्छिन्द्रनाथको पुजारीको तर्फबाट, काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षको हैसियतको तर्फबाट र काठमाडौँ पुजारी सङ्घको अध्यक्षको हैसियतबाट म यो एबी न्युजलाई यो 12 वर्षसम्म तपाईहरूले राष्ट्र राष्ट्रियता नेपालको सन्दर्भमा जुन तपाईहरूले योगदान दिनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एभिन्यूज खबर या त नेपालको थगु मसिका कला संस्कृति या त थ्याबिया जात्रा पर्व योगु टेलिभिजन ब्रोडकास्ट यान्चौंदु उकेलाई यको यको सुबा।
एभिन्यूज खबरलाई धेरै धेरै धन्यवाद। यसले देशको कला संस्कृति जोगाउनलाई जुन अहोरात्र खटेर योगदान दिइरहेको छ, त्यो साह्रै सराहनीय छ।
टासी देले। यस एभिन्यूज खबरले विभिन्न भाषाभाषी, जात जाति र भौगोलिक क्षेत्रहरूको कला संस्कृतिको संरक्षण एवं सम्वर्धनमा खेलेको महत्त्वपूर्ण भूमिकाको उच्च कदर गर्दै ओलाङचुङ क्षेत्रका वालुङ समुदाय लगायत मेरो व्यक्तिगत तर्फबाट यहाँहरू एभिन्यूज परिवारलाई हार्दिक बधाई तथा शुभकामना।
एभिन्यूज खबरमा प्रसारण भएका कला संस्कृति सम्बन्धी हाम्रो खबरबाट उत्साहित बनेर हामीलाई विभिन्न स्थानमा सम्मान समेत गरेका छन्। खबरका सरोकारवालाहरूको प्रतिक्रिया र सम्मानले हामीमा थप हौसला वृद्धि भएको छ। कला संस्कृतिको सम्वर्धन, प्रवर्धन र संरक्षण चासो सहितको खबर प्रसारणको 12 वर्षीय अवधिले हामीमा थप जिम्मेवारी थपिएको छ। आउँदा दिनहरूमा पनि उत्तिकै रफ्तारका साथ कला संस्कृतिलाई खबर बनाउने हाम्रो अभियान जारी नै रहनेछ।
सन्दर्भ एभिन्यूज_महा_उत्सव 12औं आयाममा छौँ हामी। 12 वर्षको अन्तरालमा एभिन्यूज खबरलाई हाम्रा समादरणीय दर्शकहरूले जसरी चिने, यसको पहिचान जस्तो बन्यो र यसलाई जसरी लिन्छन् नेपाली जनताहरूले, हामीलाई लाग्छ एउटा महत्त्वपूर्ण आयामका रूपमा एभिन्यूजले हाम्रो कला, संस्कृति, भाषा, भेष अनि हाम्रो परम्पराहरूलाई सधैँ जगेर्ना गर्दै आयो र हामी भन्छौँ संस्कृति र परम्पराको जगेर्नामा एभिन्यूज। यसै विषयमा एउटा गहन छलफलका लागि हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय विभूति, शताब्दी पुरुष, साहित्यका धरोहर, अत्यन्त आदरणीय व्यक्तित्व सत्यमोहन जोशीज्यूलाई। म उहाँलाई यस स्टुडियोमा हार्दिक आमन्त्रण गर्दछु। सत्यमोहन दाइ नमस्कार।
धन्यवाद।
वास्तवमा आज हामी सन्दर्भ एभिन्यूजको 12औं वार्षिक महाउत्सवमा छौँ। मैले सरलाई यहाँ बोलाइरहँदाखेरि, यो कष्ट गरेर यहाँसम्म चाहिँ स्टुडियोसम्म आमन्त्रण गरिरहँदाखेरि सञ्चार माध्यमहरूको भूमिका यो हाम्रो परम्परा र संस्कृतिको संरक्षणमा कस्तो रहनुपर्छ र तपाईँले अहिलेसम्म कस्तो देखिरहनु भएको छ, यो विषयमा अलिकति तपाईँको विचार जान्न चाहन्छु म।
अब तपाईँहरूले यतिका वर्ष 12 वर्ष त लाग्नुभयो, तपाईँहरूले सफलता पाइराख्नु भएकै छ होइन।
हजुर
मैले विशेष भन्नुपर्ने कुरो त केही छैन, रुचाएकै छैन र एउटा नयाँ आयामको रूपमा खबरभित्रको खबर आइराखेको छ।
हजुर
मान्छेले सुन्दाखेरि चाख लगाएर सुन्छन्, हरेक कुरा गर्छन्। कुनै किसिमको त्यस्तो खराबी त केही छैन। तपाईँको राम्रै जे जे राष्ट्रको निम्ति जे जति तपाईँहरूले then दिनुपर्ने हो दिइराख्नु भएको छ।
हजुर
जनताको रुचिअनुसार तपाईँहरूले एउटा बेला बखतमा ल्याइराख्नु भएकै छ, आफ्नो आफ्नो दिइराख्नु भएकै छ।
हजुर हजुर।
त्यस्तो किसिमको त केही छैन जसलाई
सत्यमोहन सर, मैले वास्तवमा तपाईँसँग जति यो कला संस्कृति परम्परा सम्बन्धी जति अध्ययन तपाईँले गर्नुभएको छ, जति ज्ञान तपाईँलाई छ र तपाईँ फेरि अहिलेसम्म पनि एउटा सक्रिय जीवनमा जसरी हुनुहुन्छ, एभिन्यूजले जसरी यो जात्राहरू काठमाडौँ उपत्यकाभित्रको मात्र होइन, देशभरिकै जात्राहरू हामी प्रत्यक्ष प्रसारण गर्छौँ, त्यो जात्राहरूको रिपोर्ट गर्छौँ र अलिक त्यसको गहिराइसम्म पुग्छौँ। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु, कसरी हेरिरहनु भएको छ?
होइन। अब यसमा चाहिँ एक किसिमको साधारण जनरुचि अनुसार जुन गरिराख्नु भएको छ ठिकै छ होइन।
हजुर हजुर
अब जनरुचिको मात्र कुरो होइन कि राष्ट्रकै एउटा समृद्धशाली राष्ट्रको पहिचानको निम्ति, त्यो राष्ट्रको एउटा आफ्नो मौलिकताको निमित्तै कल्चर माने संस्कृतिको पनि कस्तो भूमिका हुन्छ भन्ने कुरोमा अलिकति तपाईँको जनताले त त्यो भन्ने कुरो त आएन, उनीहरूले हेर्ने सुन्ने मात्र हो।
हजुर हजुर संस्कृति, हजुर हजुर हजुर
र त्यसलाई मोडेर त्यही कुरोलाई राष्ट्रिय जनजीवनमा के कस्तो किसिमको प्रभाव परिराखेको छ,
हजुर हजुर
त्यो कल्चरले, ती जात्राकै कल्चरले अथवा चाडबाडकै कल्चरले, त्यो उत्सवकै कल्चरले अथवा जुनसुकै तपाईँले एउटा देखाउनुहुन्छ, त्यसले पनि राष्ट्रको निमित्त केही न केही त्यसले राष्ट्रको सम्वर्धनको निमित्त, राष्ट्रको एकताको निमित्त, खास गरेर राष्ट्रको एकताको निमित्त, किनभने यो चाहिँ हाम्रो मुलुक, हाम्रो देश राष्ट्र सांस्कृतिक विविधतामा, कल्चर डाइभर्सिटीमा चाहिँ तपाईँको हाम्रो सांस्कृतिक अनेकतामा एकता, त्यो पनि कस्तो एकता, राष्ट्रिय एकता भएको हुनाले कुन तरिकाले हुन्छ, कसो हुन्छ, कुन जातिकोमा रहेको त्यो जात्रा होस् जे होस्, त्यसको पनि एउटा राष्ट्रिय स्तरमा केही न केही गुण हुन्छ, त्यसले पनि एउटा सम्वर्धनको रूपमा टेवा दिन सक्छ भन्ने कुरा पनि अब हिँड गर्दै गर्दै त्यहाँ दिन सक्नुभएको भए अझ जाति हुन्छ, अझ राम्रो हुन्छ।
हजुर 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 एकता, राष्ट्रिय एकता। हजुर हजुर हजुर। सत्यमोहन सर, यो अब हुन त अब हाम्रो संस्कृति, हाम्रो परम्परा भनेको हाम्रो मौलिक पहिचान हो, हाम्रो राष्ट्रकै पहिचान हो।
हजुर।
तर अब अहिले अब समय कालखण्ड परिवर्तन हुँदै जान्छ नि, र अब आधुनिकतातिर अगाडि बढ्दै गर्दाखेरि पनि पहिचान चाहिँ किन आवश्यक छ वा कला संस्कृति हाम्रो परम्पराको आवश्यकता चाहिँ किन छ त?
अब पहिचानै भएन भने, मौलिकता नै भएन भने त अब अरू देशका मान्छेहरू भनौँ नि, अब युरोपियनहरू भनौँ न, त उनीहरूको जीवन र हाम्रो जीवनहरू केही फरक छैन।
हजुर
उनीहरू पनि खाइपिई आएका छन्, लगाइराखेका छन्, सर गरिराखेका छन्। तर हामी चाहिँ त अलग्ग चाहिँ आफ्नै किसिमको आफ्नै विशेषता, एकै उसमा त छैन नि तपाईँको, एउटै भाषा भइदिएको भए त हुन्थ्यो नि, तर त्यो त भएन, आफ्नो आफ्नै मौलिकता खोजिराखेको छ।
हजुर, हाम्रो अलि मौलिक अलि पृथक पृथक खालको पहिचान छ।
त्यो त सृष्टिकालदेखिकै तपाईँको एउटा सन्दर्भ हो नि त, होइन।
हो हो
अब कसैलाई अब हप्सीहरूलाई हप्सी नै को रूपमा दिइराखेको छ, रगत त उनीहरूको पनि उनी होला, रातै होला, भए पनि उनीहरूको अनुहार चाहिँ त कालो हो, रौँ चाहिँ घुङ्रिएकै हुन्छ, त्यसैमा विशेषता छ उसको, त्यसैमा एउटा मौलिकता छ।
हो,
त्यही तरिकाले नेपालीहरूको पनि आफ्नो परम्परामा चाहिँ तपाईँको हाम्रै नेपालभित्र पनि कति थारूहरू छन् तपाईँको, मधेसमा मधेसीहरू छन् तपाईँको, हिमालहरू छन्, राई छन्, लिम्बू छन्, नेवार छन्, गुरुङ छन्, मगर छन्। यिनीहरूले आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो वेशभूषा पनि छ, आफ्नो मातृभाषा पनि छ, आफ्नो रीतिरीति छ, आफ्नो धर्म छ, आफ्नो विश्वास छ, आफ्नो पहिचान पनि छ।
आफ्नो पहिचान
यो त हाम्रो विशेषता हो।
हो,
त्यो विशेषताभित्र हामीलाई चाहिराखेको छ राष्ट्रिय एकता। यति बेला नेपालको राष्ट्रिय एकता, जम्मै हामी नेपाली हो, जाति र जनजातिमा विभाजित भए तापनि समष्टिमा त हामी नेपाली नै हो।
राष्ट्रिय एकता नेपाली हो।
त्यही नेपालीलाई गर्नको निमित्त त्यसमा के कति त्रुटिहरू हुन्छन् तपाईँको, आफ्नो आफ्नो जातिकै मात्रै कुरा गर्ला, राष्ट्रको कुरा गर्दैन होला, अब आफ्नै गर्ला।
हजुर, जातीयता कुरा हुन्छ फेरि। हो
त्यो बेला चाहिँ तपाईँको आफ्नो आफ्नो जातिको मात्रै कुरा गऱ्यो भने त राष्ट्रियता एकातिर जान्छ।
हो,
त्यो दृष्टिकोणले पनि राष्ट्रियलाई बलियो पार्नको निमित्त पनि, राष्ट्रिय एकताको निम्ति पनि यो आफ्नो मौलिकता, यो पहिचानहरूले पनि एउटा सान्दर्भिक कुरो चाहिँ आउँछ।
आफ्नो पहिचान जरुरी छ। अनि सदन सर, मैले एउटा कुरा सुने, यो अब विश्वव्यापी रूपमै पूर्वीय दर्शन चाहिँ अत्यन्त चाहिँ महत्त्वपूर्ण दर्शन भन्छ। पूर्वीय दर्शनमा पनि हाम्रो आफ्नो मौलिकता, हाम्रो नेपाली जुन चाहिँ खालको संस्कृति, जुन परम्परा, जुन जात्रा, जुन चाडबाड, जुन खालको हाम्रो जीवनशैली छ नि, यसलाई चाहिँ कसरी हामी हेर्छौँ, कसरी मूल्याङ्कन गर्न सक्छौँ पूर्वी दर्शनसँग हेर्दाखेरि?
त्यो पूर्वी दर्शन भन्दाखेरि पनि तपाईँ हेर्नुहोस् न, अब अहिलेको चाहिँ त पोलिटिकल बाउन्ड्री छ, सिमाना छ।
हजुर
त्यो बेला त त्यस्तो किसिमको थिएन। 2007 सालसम्म पनि अगाडिसम्म पनि प्रजातन्त्र हुनुभन्दा अगाडिसम्म पनि मान्छेहरू यहाँका नेपालीहरू काशीबास जान्थे, चारधाम घुम्थे तपाईँको, रामेश्वरदेखि लिएर द्वारिकादेखि लिएर जगन्नाथ तपाईँको काशी कहाँ कहाँ पुगेर आउँछ, बद्रीनाथ पुग्थ्यो तपाईँको।
हजुर,
यो एउटा भूगोल पनि थिएन त्यो बेला।
राजनीतिक भूगोलको महत्त्व थिएन त्यति धेरै।
एउटा यस्तो किसिमको कल्चर अर्बिट छ कि तपाईँको केदारनाथ बद्रीनाथदेखि लिएर हिमालको तपाईँको श्रेणीको मुनि मुनि भएर तपाईँको आएर अनि मुक्तिनाथ आउँछ, मुक्तिनाथ पशुपतिनाथसम्म पनि आउँछ। एक आफ्नै किसिमको त्यस्तो किसिमको वसुधैव कुटुम्बको रूपमा जम्मै हामी एकै जस्तो हुन्छ तपाईँको, विभेद छ नै थिएन होइन।
हो हो हो,
त्यस्तो एउटा कल्चर बोकेको देश हो नि यो,
त्यो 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 नै हाम्रो मौलिकता र त्यही नै पहिचान हो।
मौलिकता हो। त्यही मौलिकता हो। अहिले हामी चाहिँ नेपाललाई अब छुट्टै, अब अहिले चाहिँ नेपाल चाहिँ आफ्नै किसिमको आइराखेको छ।
कसो?
त्यो आफ्नै किसिमको आइराखे तापनि हिमाल त छ, हिमाल त उनीहरूको पनि हिमाल छ।
हजुर
त्यो हिमाली उसबाट पनि अनि हाम्रो कल्चरमा चाहिँ हिमवत संस्कृतिको प्रभाव चाहिँ परिराखेको छ, सारा कुरा आइराखेको छ, आफ्नै एउटा मौलिकता आउँछ।
हजुर
अनि गर्दाखेरि नै त्यो नेपाली होस् या जो होस् देशको कुरा गर्दाखेरि एउटा हिमवत संस्कृति, आफ्नै नेपालीपन, आफ्नै नेपाली स्वभाव, आफ्नै नेपाली हो, नेपाली दाजुभाइ, नेपालीपन, नेपाली सारा कुराको त्यो चाहिँ तपाईँको त्यसलाई सम्वर्धन गर्नको निमित्त मुख्य कुरो त्यो हो नि।
हजुर
जति तपाईँले यो आफ्नो यो खबरभित्रको खबरको आयामै जे जति दिइराख्नु भएको छ त्यसमा पनि यो कुरो जस्तै जहाँ जुनसुकै ठाउँमा घुमेर आए पनि त नेपाली, नेपाली राष्ट्रियता, नेपाली मौलिकता, नेपालीको चाहिँ आयो भने त एउटा देश त बन्छ नि त।
हजुर। एभिन्युज कतिको हेर्नुहुन्छ सत्यमोहन सरले?
म चाहिँ त्यो सिटीमिटी त रेगुलरको हेर्दिनँ, हेर्नु त रुचाउँछु, धेरै कम हेर्छु, किनभने त्यो आँखाको निम्ति यताउतिको निम्ति पनि सिटीमिटी म धेरै धेरै हेर्दिनँ।
हेर्नु, टेलिभिजनै कम हेर्नुहुन्छ। हजुर, तर जति हेर्नुहुन्छ एभिन्युजले यो हाम्रो यो सांस्कृतिक यो परम्परागत कुराहरू त अलिअलि हेर्नुहुन्छ होला, जस्तो पाटनको कहिलेकाहीँ पाल्पाको चाहिँ हाम्रो भीमसेनको जात्रा, यो जात्राहरू यसले चाहिँ सञ्चारको भूमिकालाई ले चाहिँ के गर्नुपर्छ?
त्यो त सब ठिक छ। यो एउटा कुरो चाहिँ अब सायद चाहिँ अलि यस यस कुरा गर्दाखेरि अलिक नमिठो पनि होला है, अहिले कस्तो किसिमको हुनसक्छ आलोचना भयो भने के हुन्छ भने खबरभित्रको खबर भन्ने बित्तिकै मान्छेले थाहा हुन्छ त्यहाँ, र यिनले यो भन्न लाग्यो भन्ने कुरो होइन।
होइन होइन, सान्दर्भिक हुन्छ। हामी त आलोचना पनि सुन्न तयार भएर। हजुर हजुर
खबरभित्र खबर अब यिनले आज के छ भन्छ, त्यसको मतलब के हो भने चाहिँ अलिक छिद्रान्वेषु जस्तो कि जहिले पनि त्यस्तै किसिमको नेगेटिभ एप्रोच कहीँ कति के भइरह्यो त्यही कुरा एउटा नकारात्मक यसले के भन्नु खोज्यो भन्ने भन्छ, त्यो मात्रै उद्देश्य होइन।
हजुर हजुर हजुर, नकारात्मकता मात्र बढी भयो। हजुर हजुर,
त्यस्तो किसिमको भावना चाहिँ गर्नु हुँदैन।
हो
मान्छे परिहाल्छ खबरभित्र खबर, अब यसलाई कहाँनिर यसले चाहिँ समार्छ, कहाँनिर गर्छ, किनभने त्यो नेगेटिभ एप्रोच मात्रै होइन कि पोजिटिभ एप्रोच पनि त छ।
हो, पोजिटिभ हो,
होइन, पोजिटिभ एप्रोच पनि त्यसमा साइड बाई गर्नुहोस् न। त्यसपछि चाहिँ अब ए यिनले चाहिँ भनेको उसले कल्पना गरेको कुरा आउँदैन, त्यहाँ पोजिटिभ आउँछ, उसले नेगेटिभ खोजेको छ पोजिटिभ आउँछ, पोजिटिभ खोजेको छ नेगेटिभ पनि आउन सक्छ।
हो, हाम्रो प्रस्तुतिलाई अब सकारात्मकता अलि बढाउनु पर्यो भन्ने।
त्यो तरिकाले गयो भने बढाउनुको निमित्त अब त्यो भन्ने बित्तिकै अलिक खबरभित्र खबर भन्ने बित्तिकै त्यो नकारात्मक आइहाल्छ।
हजुर, नकारात्मक आउन लाग्यो कि।
त्यो नभइकन सकारात्मक पनि हुनसक्छ, अर्थात् एउटा कल्चरली पनि आउँछ, हरेक किसिमको विविध विषयमा आउँछ नि तपाईँको।
हजुर हजुर, हो,
खालि सरकारलाई आँखा खोलाउने, सरकारको तपाईँको निम्ति उसले नदेखेको कुरो उसको अगाडि देखाइदिने कुरो जस्तो नगर्नुहोस् न, होइन?
हजुर हजुर,
उसले थाहा नभएको कुरो देखाइदियो खबर भइतिर, अनि उसले कारवाही गर्छ, यताउति गर्छ, त्यो मात्र होइन, उसले उसको देखाउने त तपाईँ एजेन्ट त होइन नि त, होइन?
हो हो हो,
त्यसैले आफ्नै तरिकाले पनि जनताले के चाहेको छ, उसको साइकोलोजी कस्तो छ, उसले गर्न खोजेको छ, उसले कल्चर आफ्नो लाइफमा आफ्नो उसको पनि आफ्नो जीवन दर्शन होला, जीवन पद्धति होला, ठाउँ ठाउँको होला, ठाउँ ठाउँको तपाईँको अब त्यतिका अहिले त 75 77 जिल्ला छ तपाईँको, हरेक जिल्ला जिल्लाको आफ्नै आफ्नै होला, भर्सक अन्त अन्तको पनि ल्याएर यताउति गरेर गरिदियो भने त्यो चाहिँ जेनी जाति होला।
त्यो कुरा सकारात्मक रूपमा राख्नु पर्यो। हजुर हजुर हजुर। अनि सजमोहन सर, यो मैले कहीँ पढाएको थिएँ तपाईँको बायोग्राफीमा, तपाईँले त्यति बेला सांस्कृतिक चाहिँ संरक्षणका लागि आफ्नो त्यसको चाहिँ कतिपय हाम्रो यो सांस्कृतिक यो जात्राहरू त्यसको पहिचानका लागि त्यो चाहिँ सरकार बुझाउनलाई तपाईँले पनि आफ्नो सङ्घर्ष गर्नुभएको थियो अरे अधिकारीहरूसँग, होइन, जो जो त्यति बेला शासकहरू हुनुहुन्थ्यो। त्यति बेलाको चाहिँ र अहिले सञ्चार माध्यमले गर्ने उस्तै उस्तै होइन, त्यति बेला तपाईँ एक्लो हुनुहुन्थ्यो होला।
त्यस बेला एक्लै थिएँ, त्यो बेला धेरै सजिलो काम गर्नु,
हजुर हजुर
पावर चाहिँ पुरा दिइराखेको।
हजुर,
म त्यो बेला पुरातत्व विभागको डाइरेक्टर थिएँ होइन।
हो हो,
त्यही बेला तपाईँको यति मूर्ति चोरी भयो कि बयानी भयो, छ्याप छ्याप थियो तपाईँको, आज के होला भोलि के होला भन्ने हुन्छ तपाईँको।
हजुर। त्यति बेला सञ्चार माध्यम हुन्थ्यो त, खबर त खबर पनि आउँथ्यो होला।
संसार खबर पनि भए पनि खबर पनि गर्थे, फेरि रिसर्च स्कलरहरूले पनि ठाउँ ठाउँमा गएर चाहिँ बताइदिन्थे, फलाना ठाउँको यस्तो, फलाना ठाउँको यो फलानाको मूर्ति फलानाको सालमा गरेको यहाँ त्यहाँ भन्छ।
हजुर
तर उनीहरूले देखायो भने चाहिँ झन् त्यो मूर्ति नै गायब हुन्छ नि तपाईँको, झन् देखाउनु पनि नहुने।
हजुर। अनि जुम्ला पनि पुग्नु भएको थियो नि एकचोटि, त्यो खस भाषाको चाहिँ प्रवर्धनका लागि, अनुसन्धानको लागि।
जुम्ला पुगेँ खस भाषाको त्यो चाहिँ अर्कै हो, त्यो पछि गरेको, त्यो मूर्तिकै सन्दर्भमा कुरा।
हजुर हजुर, ए
त्यही मूर्तिको सन्दर्भमा तपाईँको यो लाजिमपाटको धोबीचरको एउटा मूर्ति जब मैले देखेँ, त्यो 5औँ शताब्दीको सबभन्दा त्यो बेला पुरानो प्रामाणिक व्यावहारिक आधिकारिक मूर्ति थियो।
हजुर हजुर
यति राम्रो मूर्ति थियो कि त्यो मूर्तिको अब मन्दिर त त्यो बेलाको अब 1600 वर्ष पुरानोको त्यो मन्दिर त छैन, तर ढुङ्गा त किराले पनि नखाने, सितिमिति पानीले अथवा हावापानीले पनि बिगार्न नसक्ने भएको त्यो मूर्ति त्यहीँ थियो, खुल्लामा खुल्ला थियो, जलहरी पनि थियो, खुल्लामा खुल्ला थियो।
हजुर
यति राम्रो मूर्ति मैले देखेपछि विचार गरेँ कि त्यो मूर्तिमा फेरि सम्बत भएको, सम्बत 389 वैशाख शुक्ल दिवा 2 भनेर छर्लङ्ग त्यति राम्रो सम्बत खोलेको। फेरि तपाईँको त्यो लिच्छवी लिपिमा त्यो बेलाको अब संस्कृतलाई नेपाली भाषाको जननी भन्छ, त्यो नेपाली भाषाको जननीको त्यो श्रद्धा छन्दमा मातु श्री राज्यवत्या हितकृत मनसा सर्वदा पुण्य वृद्धि राजा श्री मानदेव सुविमलमती पात्र दानाम वर्षे लक्ष्मीवत्कारिता भवनमिव स्वं स्थापयामास विष्णुं विक्रान्त मूर्तिं सुरमुनि महितं सर्वलोकैकनाथम।
हजुर,
यस्तो काव्य रचना गरेको पनि त्यो पुणेको त्यस्तो काव्य।
काव्य लेख्नु।
त्यो मूर्तिलाई देखेपछि विचार गरेँ कि अब यो मूर्ति रहँदैन, अब कस बेलायतको म्युजियममा पुग्ने भयो कि अमेरिकाको म्युजियममा पुग्ने भयो कि जर्मनको पुग्ने भयो कि कहाँ पुग्ने भयो, यो रहँदैन।
हजुर
कसरी बचाउने भन्दाखेरि अब त्यो मूर्ति रहेछ नेवारहरूको चाहिँ कुलदेवताको रूपमा पूजा गरिराखेको, छुनै नहुने, कहीँ कति के गर्यो भने चाहिँ सारा जनतै उठ्छ।
हजुर हजुर हजुर,
त्यो भएको हुनाले तपाईँले त्यसलाई मैले कुन तरिकाले अब यसलाई राष्ट्रिय स्तरलाई यसलाई बचाएर ठाउँमा पुर्याउनु पाए जाति हुन्छ भनेर आफैले तपाईँको एउटा प्लान गरेर यताउति गरेर अब यसमा धेरै कुरा गरेर यताउति गऱ्यो भने त ज्यादै नराम्रो हुन्छ होइन, यो मूर्तिको ज्यादै विशेषता बटाएर यताउति गऱ्यो भने झनै रहँदैन।
काम गर्नुभयो। अँ
त्यसै भएको हुनाले त्यो मूर्तिलाई अपहरण गरेको डाइरेक्टर भएको हैसियतले राति त्यहाँ क्रेन ल्याएर त्यो मूर्तिलाई उठाएर त्यो बेला पुरातत्व विभागको अन्तर्गत वीर पुस्तकालय थियो, वीर पुस्तकालय लगेर त्यो मूर्तिलाई छपछाप गरेर लगेर त्यहाँ लुकाइराखेको थियो।
हजुर।
अब अहिले त्यति बेलाको खबर त चाहिँ सत्यमोहन सर आफै हुनुभयो त।
खबर गरेको म आफै थिएँ, आफैले गरेको त मेरै अर्डर थियो सारा कुरा थियो, तर यति गोपनीयता थियो कि कहीँ कसैलाई थाहा थिएन त्यो।
हजुर। एभिन्यूज को चाहिँ वार्षिक उत्सव सन्दर्भमा छौँ। एभिन्यूजले यो कला संस्कृति संरक्षणलाई के गर्दाखेरि राम्रो होला?
यही हो तपाईँको यस्तो किसिमको इभेन्टमा जुनसुकै तरिकाले भए पनि culture our national unity within the culture diversity.
विविधता, हजुर, सांस्कृतिक विविधतामाथिको हाम्रो राष्ट्रिय एकता
जातिलाई उपेक्षा गरेको होइन, उसको आफ्नो ठाउँमा छ, तर उसले उसको जातिको कल्चरले पनि नेसनल कल्चरलाई कति कन्ट्रिब्युट गर्छ गरिआएको छ, कुन तरिकाले त्यो समाज गर्ने तपाईँको समावेशीकरणमा कसरी आइराखेको छ, को एक्जिस्टेन्समा कसरी सह अस्तित्वमा कसरी आइराखेको छ, त्यो कुरो चाहिराखेको छ।
छ, महत्त्व छ त्यसको। हजुर हजुर हजुर, त्यो महत्त्वपूर्ण छ, त्यो महत्त्वपूर्ण छ।
भन्दाखेरि एकले अर्कोलाई चाहिँ घृणा गर्ने, उपेक्षा गर्ने, तिम्रो त यस्तो रहेछ यस्तो भन्ने कुरो त आउँदैन।
अब सत्यमोहन सर, वास्तवमा तपाईँहरू अब संस्कृतिको संरक्षण, परम्परा संरक्षण गर्ने यति अध्ययनता भएर बस्नु भएको छ र अहिले सरकारको ध्यान हाम्रो कला संस्कृति परम्पराप्रति अलिक कम गएको हो भन्ने खालको जनताको गुनासो पनि छ र सञ्चार माध्यमले त्यसलाई उजागर गर्न खोजेको अवस्था पनि छ। अनि यस्तो अवस्थामा वास्तवमा के सन्देश दिनु पर्ला त हामीले आम एउटा नेपालीहरूलाई, आम जनतालाई के भन्नु पर्ला?
हो, यति बेला राष्ट्रले एउटा सबभन्दा अभाव भइराखेको एउटा कल्चर पोलिसी हो, सांस्कृतिक नीति।
सांस्कृतिक नीति,
त्यो सांस्कृतिक नीति नहुँदाखेरि के गर्ने, कसो गर्ने, कसरी सम्मान गर्ने, कसरी सुरक्षा गर्ने, युनेस्को नर्म्स बमोजिम कसरी हामीले ट्यान्जेबल इन्ट्यान्जेबल कल्चरलाई बचाउने यहाँनिर भन्ने कुरा छ नि तपाईँको। अब यो 2067 सालमा चाहिँ कल्चर पोलिसी त बन्यो, कल्चरल पोलिसी बन्यो, सरकारले त्यसले मान्यता पनि पायो, अब विधान त अब ऐन कानुनले त्यो चाहिँ लागू भयो, तर भए पनि त्यो कार्यान्वित गर्नमा चाहिँ ढिलाइ भयो।
हजुर हजुर,
कार्यान्वित गर्नमा तपाईँको त्यो अरू हरेक किसिमको आयोग बनिराखेको छ, इभन भाषा आयोग छ, सारा सारा आयोग छ तपाईँको, हरेक जाति जनजातिहरूको पनि आयोग छ। तर त्यो कल्चर पोलिसी, जुन कल्चर पोलिसीमा सारालाई मेचीदेखि महाकालीसम्मका सारा नेपालीलाई जोड्ने त्यो किसिमको एउटा आयोग, कल्चर आयोग किन नबन्ने?
सांस्कृतिक नीतिको आवश्यकता र जोड्ने खालको सांस्कृतिक नीति, कल्चर,
कल्चर पोलिसी भएपछि त्यो कल्चर पोलिसीको आधारमा एउटा बनाइदियो हुन्थ्यो।
सांस्कृतिक आयोग बन्नु पर्यो।
अब देखावटी मात्रै छ तपाईँको, एउटा चाहिँ सचिव छ, उनीहरूले सबै कन्ट्रोल गरेर एकजनाले त पुग्दैन, म्यान पावर छैन, विशेषज्ञ चाहियो, सारा कुरा चाहियो।
हो हो,
त्यो कल्चरली पनि we should be united भन्ने कुरा आयो भने त ज्यादै राम्रो हुने कुरा।
ठ्याक्कै यति बेला एउटा कुरो सम्झेँ, युनेस्कोले एउटा चेतावनी पठाएको छ, यो हाम्रो चाहिँ मठ मन्दिरहरू जुन भूकम्पपछि भत्किएको छ त्यसको यथास्थितिमा ल्याएन भने त्यसलाई विश्व सम्पदाबाट चाहिँ विमुख गर्न सकिन्छ भनेको छ।
हजुर, हो,
यसलाई यसमा के भन्न सक्छौँ हामी?
होइन, अब यसो केही पनि युनेस्को उसले के भनेको त, उसको त उसले आफ्नो बाउन्ड्री छुट्याएको छ होइन, पशुपतिको क्षेत्र यति, ललितपुरको दरबार क्षेत्र यति, भक्तपुरको क्षेत्र यति, सबैले भनेको त होइन।
हजुर, हनुमान ढोकाको क्षेत्र यही पार्ट,
उसले एरियाभित्रको त्यसमा चाहिँ उसको नर्म्सहरू हुन्छ, लज एन्ड बाइलज उसको हुन्छ नि, त्यो बमोजिम तिमीहरूले पालन गर न। भित्र जुनसुकै तरिकाले राम्रो गर, बैठक बनाऊ, टोयलेट बनाऊ, जेसुकै गर, त बाहिरको आउटलुक, ओरिएन्टल आउटलुक, जुन पूर्वीय आउटलुक हामीहरूको आफ्नो कल्चर छ, त्यो त you should preserve it, safeguard it, त्यसलाई बचाउनु पऱ्यो।
त्यो आफ्नो विषय होला।
त्यो नबचाएर जे पायो चाहिँ सतर हालिदिने, जे पायो झ्याल, आँखी झ्याल अथवा पञ्चे झ्याल झिकेर अब नयाँ झ्याल हाल्ने, नयाँ किसिमको छान हाल्ने, त्यो त भएन नि। त्यस रूपै बिग्रियो। रूप बिग्रेपछि त अब यसलाई सेफ गार्ड गर्ने कुरै आएन। यो चिज भनेको त creativity genius of the humanity हो।
हजुर,
तिमी अब भनौँ कि पाटनको कृष्ण मन्दिर नेवारहरूले बनाएको भए, नेवारहरूले मात्र बनाएको भएपछि नेपालीहरूको भइसक्यो।
हो,
नेपालीहरूको मात्र होइन कि सम्पूर्ण विश्वकै मानव मात्रको सृजनशील प्रतिभाको बाट निस्किएको त्यो चिज हो, त्यो उत्कृष्ट हो, विश्व सम्पदा हो भन्छ।
विश्व सम्पदा भयो, सम्पदा भयो। अब हामी लगभग
त्यति ब्रोडमा गयो उनीहरू। त्यसैले यहाँ चाहिँ चेतावनी दिइराखेको छ, खतराको घन्टी बजाइराखेको छ, यति यति गर्दा गर्दै पनि तिमीहरू जथाभावी गर्छौ, नभए अब तिमीहरूलाई किन तिमीहरूको निम्ति हामी यो विश्व सम्पदा सूचीमा राख्ने कुरो चाहिँ ल्यायो।
बजिरहेछ। हो, अब यो हामी अलि अन्तमा पनि आइपुगेका छौँ। सबभन्दा पहिला त तपाईँले यत्रो चाहिँ कष्ट लिएर यहाँसम्म आइदिनु भयो, यसको लागि हामी एभिन्यूज खबरका तर्फबाट म आभार प्रकट गर्दछु। अब अन्तमा तपाईँले एभिन्यूज खबरको यो 12औं आयामसम्म आइपुग्दाखेरि के सन्देश दिन चाहनुहुन्छ सत्यमोहन सर, के भन्न चाहनुहुन्छ अन्तमा?
मेरो विचारमा त नेपालीले नेपालीको एउटा आफ्नै एउटा पहिचान, आइडेन्टिटी, आफ्नै एउटा मौलिकता, हरेक कुरामा आफ्नो आफ्नो मौलिकता हुन्छ नि, त्यो आफ्नै मौलिकतालाई बचाएर आफ्नो एउटा नेपालीको पहिचानलाई चाहिँ बचाउन सक्नुपर्छ। तपाईँ अब अनुहारै नदेखिने, नचिनिने, अनुहारै तपाईँको उसले गरेर सारा पोसाक पनि त्यस्तै किसिमको भयो, खानापिना पनि सारा कुरा भयो भने के गर्ने, सब कुराले भयो भने त आफ्नो एउटा अस्तित्व, आफ्नो एउटा पहिचान, आइडेन्टिटी नै हराउने छ तपाईँको, होइन?
हो,
आइडेन्टिटी हरायो भने त खराब हुन्छ। त्यसैले जहाँ जुनसुकै ठाउँ भए पनि यता नेपाली हो, नेपालीको आइडेन्टिटी एउटा बोकेर जान पायो भने त जाति हुन्छ नि।
तपाईँहरू जस्ता राष्ट्रका विशिष्ट व्यक्तित्वहरूले जुन हामीलाई सल्लाह सुझाव र आशीर्वाद दिनुभएको छ, एभिन्यूज खबर संस्कृति र परम्परा जगेर्नामा प्रतिबद्ध छ। म यहाँहरूलाई विश्वास दिन चाहन्छु, आगामी दिनमा पनि हामी यो राष्ट्रको सम्पदा, विश्व सम्पदा बचाउनलाई हाम्रो खबरको माध्यमबाट हाम्रो योगदान रहिरहन्छ। यहाँसम्म आइदिनु भयो, म एभिन्यूज खबरको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तर यो त तपाईँले जुन भन्नुभयो, तपाईँले यो त एउटा मोडेल हुन्छ, नमुना हुन्छ अरूहरूको निम्ति पनि, होइन?
हजुर,
यो काम तपाईँको सफल होस्, यसैमा तपाईँ लाग्न सक्नुहोस्। र अन्तमा फेरि पनि भन्छु, मुख्य कुरो चाहिँ आफ्नो आइडेन्टिटी, नेपाल र नेपालीहरूको आइडेन्टिटी हुनैपर्छ।
पहिचान,
आइडेन्टिटी भएन भने जति जे समृद्ध भए पनि त्यो समृद्धमा गन्दैन। एउटा कल्चरली सांस्कृतिक तर्फबाट पनि हामी समृद्ध हुनुपर्छ।
हजुर,
तपाईँको राजनैतिक तर्फले, पैसाले, यताउतिले समृद्ध भएर त पुग्दैन, त्यसै पहिचान त चाहिँदैन।
नेपाल र नेपालीको पहिचान जगाउनुपर्छ। हस् हस् हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी संस्कृति र परम्परा जगेर्नाको आयामका कुरा गरिरहेका छौँ। त्यही विषयमा कुरा गर्न हामीले आमन्त्रण गरेका छौँ संस्कृतविद विष्णु प्रभात। म यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
यहाँले एभिन्यूज खबर त हेर्नुहुन्छ होला, र संस्कृतविदको रूपमा हामी संस्कृति र परम्पराको जगेर्नाका विषयलाई एभिन्यूजले कसरी उठान गरेको छ र यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ होला?
जरुर। संस्कृति र परम्परा भन्दा संस्कृति अलि बृहत विषय हो, परम्परा अलि सङ्कीर्ण विषय हो।
विषय भयो।
परम्परा जातिमा र क्षेत्रमा साँगुरिन्छ, संस्कृति धेरै पर पर पुग्छ।
हजुर, तर दुइटैमा मौलिकता त रहन्छ नि हाम्रो।
राष्ट्रभरि र राष्ट्रबाट बाहिर गएर अन्तर्राष्ट्रिय तहमा समेत संस्कृति विस्तारित हुन्छ।
हजुर,
र हामीले परम्परागत ढङ्गमा संस्कृतिलाई अलि सङ्कीर्ण अर्थमा बुझेको हुँदा हामीले प्राय संस्कृतिलाई नाचगान, रीतिथिति, धर्मकर्म, जात्रा मेला जस्ता कुरातिर मात्र सीमित गर्छौँ। संस्कृति त्योभन्दा धेरै व्यापक छ।
हजुर,
संस्कृतिभित्र हाम्रो दर्शन पर्छ, हाम्रो शिक्षा व्यवस्था पर्छ, हाम्रो आस्था विश्वासहरू पर्छन्, धार्मिक परम्पराहरू पर्छन्, भाषाहरू पर्छन्, पहिरनहरू, खानपिन शैलीहरू, हाम्रो शिष्टाचार, आचार संहिता, धेरै कुराहरू पर्छ।
हाम्रो भाषा, भेष, रहनसहन, शैली।
त्यसको समग्रतालाई हामीले संस्कृति भन्छौँ। हामी कहाँ के समस्या रह्यो भनेदेखि संस्कृतिको नाममा लामो समयसम्म संस्कृतिका आधारभूत तत्त्वहरूलाई समेत उपेक्षा गरेर फगत नाचगान, मनोरञ्जन, जात्रापात्रा, खानपिन, रङ्ग रमाइलो चाडपर्वतिर गयो के
तर यहीँनिर त्यो मान्छे भन्छ नि, त्यो यो चाडबाड जात्राहरू मनाउने इभेन्ट महत्त्वपूर्ण हो कि त्यसको अन्तर्वस्तु महत्त्वपूर्ण हो भन्ने विषय तपाईँले कुरा गर्नु खोज्नुभयो।
त्यो। हजुर,
तर यो दुइटै कुरामा मौलिकता जुन हुन्छ, त्यो जुन राष्ट्रिय मौलिकताको रूपमा, राष्ट्रिय पर्व र राष्ट्रिय एकताको रूपमा गाँसिन्छ होइन र?
गाँसिन्छन्, तर त्यो चाहिँ जातीय वृत्तबाट मुक्त भयो भने मात्र।
हजुर,
जातीय वृत्तबाट मुक्त भएन भने त्यसले साम्प्रदायिकता, जातीयता जस्ता कुराहरूतिर लैजान्छ।
पक्कै पनि
त्यसो भएर संस्कृतिमा अन्तर्जातीयता हुन्छ।
जातिको विविधता नै राष्ट्रिय एकतामा चाहिँ परिवर्तित हुने होइन र?
जातीय विविधतालाई एकतामा बाँध्न सक्नुपर्छ।
हजुर,
एकतामा बाँधिएन भने पृथकतातिर जान्छ।
र यस्तो बाँधिनका लागि यो चाहिँ अब आम सञ्चारका माध्यमहरूको भूमिका कस्तो रहन्छ?
हजुर, आम सञ्चार त अहिलेको ज्यादै महत्त्वपूर्ण भूमिका खेल्ने संयन्त्र भन्दा हुन्छ। हिजो खेलिरहेको त कस्तो छ म भन्दैछु अब अलिकति, किनभने प्रसङ्ग उठ्यो।
तर महत्त्वपूर्ण भूमिका खेलिरहेको छ कि छैन भन्ने कुरा। हजुर
तपाईँ लामो समयदेखि सञ्चार क्षेत्रमा आबद्ध हुनुहुन्छ, प्रिन्ट मिडियादेखि अब अहिले इलेक्ट्रोनिक मिडियासम्म आउँदा हामी कुरा गरिरहेका छौँ इलेक्ट्रोनिक मिडियासँग सम्बन्धित टिभीको सन्दर्भ।
हजुर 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 हजुर,
टिभीलाई पनि उछिन्दै आजभोलि मोबाइलमा त्यो एप्सहरू, अनलाइनहरू अनि युट्युबहरूबाट पनि चाहिँ मिडियाले अर्को एउटा संस्करण, सामाजिक सञ्जाल जस्ता कुराहरू आइसकेका छन्।
अनलाइनहरू हो, सामाजिक सञ्जालहरूमा पनि आइसकेका छ।
त्यसो भएर समयअनुसार मिडियाको स्वरूप पनि परिवर्तन हुन्छ। हामी कहाँ परम्परा, अघि तपाईँले भने जस्तो परम्परागत ढङ्गले हेर्ने हो भने त कटुवाल प्रथा पनि थियो नि हामी कहाँ, सञ्चारको एउटा प्रारम्भिक स्वरूप।
हो हो
तर त्यो त त्यसमा त हामी सीमित रहेनौँ। त्यसो भएर परिवर्तन, गतिशीलता नै मुख्य कुरा हो।
रहेन हो।
सञ्चारको क्षेत्रमा यो अत्यन्त द्रुत गतिले फैलिएको छ र यसमा हो यो हुँदा नै हामीले के भन्यौँ त भन्दाखेरि सञ्चारलाई सांस्कृतिक उन्नयनको निम्ति प्रयोग कसरी गर्ने भन्ने चाहिँ ढङ्गले हामीले कुरा गऱ्यौँ।
तर यसो भनिरहँदाखेरि आफ्नो मौलिकता र पहिचान चाहिँ आवश्यक रहन्छ।
र हामीले 12 वर्षमा एबी न्युजकै सन्दर्भ चाहिँ हेर्ने हो भने पनि एबी न्युजले के गर्यो, त्यस बिचमा सांस्कृतिक प्रश्नहरूलाई कसरी उठान गर्यो, राष्ट्रिय एकतालाई कसरी प्रबन्धन गर्यो, जातीय सद्भावलाई कसरी टेवा दियो, विकासका अवधारणाहरूलाई कसरी लियो भन्ने जस्ता प्रश्नहरूमा निश्चय नै मूल्याङ्कन गर्न सकिन्छ र यसले केही सकारात्मक भूमिका खेलेको छ। र यहाँसम्म कि कतिपय टिभीहरूले विरोधीका विचारहरू, विरोधी भनेको आफूसँग असहमत भएको धारणा व्यक्त गर्ने अवसर नै नदिने गरेको परम्परा पनि छ हामी कहाँ मिडियाहरूमा।
असहमत राख्ने।
यसले त्यस्तो गरेको छैन, किनभने मैले पनि यसमा तपाईँहरूकै पनि आलोचना गरेको थिएँ केही समय, केही वर्ष नै पुग्यो होला अहिले त।
हजुर हजुर,
खास गरी यो नेपालको सांस्कृतिक उन्नयनको निम्ति विज्ञानको भूमिकालाई मिडियाले नजरअन्दाज गर्यो, तपाईँहरूले पनि गर्नुभयो भने यो काम भनेर मैले उठाएको थिएँ।
सही कुरा हो। हो, कहीँ न कहीँ त्यो विज्ञानको क्षेत्रपट्टि हामी पनि अलिक कमजोर छौँ, हामी कहाँ विज्ञता पनि छैन, म त्यसलाई स्वीकार पनि गर्छु।
हजुर हजुर हजुर। संस्कृतिलाई प्रवर्धन गर्नको निम्ति विज्ञान र संस्कृतिलाई जोड्नै पर्छ।
हो
विज्ञान र संस्कृति जोड्यौँ भने मात्रै हामीले अज्ञानलाई परास्त गर्न सक्छौँ। अज्ञानलाई परास्त गर्ने मामिलामा मिडियाको ठुलो भूमिका हुन्छ।
हो, यो अब
आज पनि हामी कहाँ काठमाडौँ जस्तो राजधानी सहरमा बोक्सी भनेर मान्छे कुटिएर मारिएका घटना छन्।
हो हो,
देशको त अन्य कुना काप्चाको कुरा छोडिदिउँ।
त्यो कुरीतिहरूलाई पनि सङ्केत
यस्तो स्थितिमा हामीले कुरीतिको विरुद्ध अभियान छेड्ने, सांस्कृतिक उन्नयनको निम्ति अभियान छेड्ने, विज्ञानका असल कुराहरूलाई ल्याउने, स्वदेशी वा विदेशी वैज्ञानिक चिन्तनहरूलाई स्थापित गर्ने जस्ता काममा मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ, सञ्चार माध्यमको भूमिका हुन्छ।
सञ्चार माध्यमको भूमिका हुन्छ। हो,
इलेक्ट्रोनिक मिडिया मात्र होइन, आम अर्को प्रिन्ट मिडियाको पनि त्यो भूमिका हुन्छ, तर प्रिन्ट मिडियामा पनि त्यो अभाव छ।
आम संचारकै भूमिका हुन्छ। हो, सही कुरा हो। तर एभिन्युजको अहिलेको जुन गतिविधि यहाँले त नजिकबाट निहाल्नु भएको छ एउटा संस्कृतविदको रूपमा, विशेष गरेर संस्कृतिको पाटोमा हामीले त भन्छौँ, दाबी गर्छौँ, हामीले गरिरहेका छौँ, तर त्यो कति सही गरिरहेका छौँ, कति गलत गरिरहेका छौँ, कति पुग्ने गरिरहेका छौँ, कति नपुग्ने गरिरहेका छौँ, यो सम्बन्धमा अलिक छोटकरीमा बताइस्।
हजुर हजुर, ठिक हो। यहाँले एक दशक बिताइसक्नुभयो।
हजुर, हो,
यो एक दशकका कामहरूको मूल्याङ्कन सँगसँगै हामी भनेको को पहिला हामीले हाम्रो पहिचान नेपालीको रूपमा महसुस गर्नु पर्यो।
हजुर, स्थापित गर्नु पर्यो। हो,
हामी नेपाली भन्ने बित्तिकै हाम्रो नेपाली संस्कृतिको कुरा हुनु पर्यो।
सही कुरा
हामी नेपाली संस्कृति भन्ने बित्तिकै नेपाली संस्कृतिभित्रको मेजर कुरा चाहिँ दर्शन हो।
हो।
दर्शनको बारेमा चाहिँ हामी कहाँ कुरै भएको छैन। दर्शनको बारेमा विश्वविद्यालयमा पढाइहरू चाहिँ भइरहेका छैनन्। एकाडेमीमा बल्ल अहिले दर्शन विभाग खुलेको छ। दर्शनको चाहिँ दृष्टिकोण बिना न त सांस्कृतिक उन्नयनका कुरा हुन सक्छन्, न त अरू कुनै पनि विषय
हाम्रो नेपाली दर्शन पूर्वीय दर्शनभन्दा पनि पृथक छ, होइन?
हो। अब तपाईँले ल्याउनु हो पूर्वीय दर्शन। पूर्वीय दर्शनभन्दा तपाईँले दक्षिण एसिया हेरेर हुँदैन।
हजुर,
पूर्वीय दर्शनभन्दा तपाईँले चिनको दर्शन हेर्नु पऱ्यो, जापानको दर्शन हेर्नु पऱ्यो, इन्डोनेसियाको हेर्नु पऱ्यो, थाइल्यान्डको हेर्नु पऱ्यो, नेपालको हेर्नु पऱ्यो, बर्माको हेर्नु पऱ्यो, अथवा हिजोको भरतवर्षको हेर्नु पऱ्यो, महाभारत वर्षको हेर्नु पऱ्यो। यस ढङ्गले हेर्नुभयो भने पूर्वीय दर्शन भन्ने बित्तिकै पूर्वको वृत्त फराकिलो छ। तर हामी कहाँ पण्डित पुरोहित बाजेहरूले के गरिदिए त भन्दाखेरि पूर्वीय भनेको दक्षिण एसियाको टपरे पण्डितहरूको चाहिँ कर्मकाण्डीय संस्कार हो भन्ने खालको चाहिँ व्याख्या गरियो।
दर्शन हो भन्ने खालको
र विज्ञानमा हाम्रो चाहिँ ज्ञान परम्परामा रहेका यहाँसम्म कि ऋग्वेदभित्र भएका वैज्ञानिक चिन्तनलाई समेत उपेक्षा गरेर लत्याइयो। पृथ्वी गोल छ भन्ने कुरा, पृथ्वी गतिशील छ भन्ने कुरा हाम्रो ऋग्वेदमा धेरै अगाडि उल्लेख छ।
हो।
तर हामीले पश्चिम फर्केर मात्रै ती कुराहरू स्वीकार्न पुग्यौँ धेरै पछि आएर। त्यसो भएर हाम्रो ज्ञानको परम्पराभित्र वैज्ञानिक चिन्तन रहेका कुराहरूलाई ल्याउनु पर्यो संस्कृतिको चाहिँ चर्चा गर्दा।
एउटा सांस्कृतिकविदको रूपमा एभिन्युजका गतिविधिहरूले एभिन्युजले अब के गर्नु पर्ला जस्तो यहाँले महसुस गर्नुहुन्छ, जुन हाम्रा लागि पनि मार्गनिर्देशन पनि बनोस्?
हो, पहिलो कुरा त एभिन्युजले विज्ञानको चाहिँ वैज्ञानिक चिन्तनको प्रचार प्रसारलाई स्थान दिनु पर्यो, जुन अरू मिडियाले पनि गरिरहेका छैनन्, नेपालका सरकारी मिडियाले पनि गरिरहेको छैन, नास्ट जस्तो संस्थाले पनि त्यस दिशामा आवश्यक ध्यान दिन सकेको छैन र खालि व्यवसायीकरणका चाहिँ कुरा गरिरहेको छ।
त्यहाँ दक्ष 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 जनशक्ति पनि सञ्चारमा म विज्ञान क्षेत्रमा अलिक कम देख्छु, त्यो कारण सम्भवतः किन त्यो बिट नै हामीसँग छैन।
हजुर हजुर, त्यो होइन। दक्ष जनशक्ति त तयार गर्नुपर्छ।
हजुर
दक्ष जनशक्ति सामन्ती राजा भनेर हामीले गाली गर्ने राजाहरूले त चाहिँ बनारस पठाएर, कोलम्बो प्लानमा पठाएर चाहिँ तयार गरेका अहिलेका विशेषज्ञहरू, इन्जिनियरहरू, डाक्टरहरू, यहाँ कि राजनैतिक नेता पनि उनीहरूले तयार गरेका थिए।
हजुर हजुर। 12औं आयाममा तपाईँ आइदिनु हो र तपाईँको अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक यो सुझावप्रति हामी अत्यन्त ध्यान आकर्षण हुन्छौँ।
हजुर हजुर, यी कुराहरूतिर ध्यान दिइयो भने मलाई लाग्छ हामीले अब आगामी दिनमा मिडियालाई एउटा वैज्ञानिक संस्कृति निर्माणको दिशातिर लैजान सक्छौँ जस्तो लाग्छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।